आजको यस स्वाध्यायमा अब हामीले दुर्गा सप्तशतीमा उल्लेख गरिएको भगवती देवी प्रति भएको अपराधलाई क्षमा गरिदिन गरिएको जो प्रसिद्ध स्तोत्र छ, त्यस स्तोत्रका बारेमा हामीले स्वाध्याय गर्नेछौँ। त यसको उच्चारण गर्नुहोला। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो।
न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो।
न चावानं ध्यानं तदपि च न जाने स्तुतिकथा।
न चावानं ध्यानं तदपि च न जाने स्तुतिकथा।
न जाने मुद्रास्ते तदपि च न जाने विलपनं।
न जाने मुद्रास्ते तदपि च न जाने विलपनम्।
परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्।
परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्।
अब हजुरको ध्यान स्तोत्रमा रहोस्, हेरिराख्नुहोला। हे माते, न मलाई मन्त्र आउँछ। मन्त्र भन्नाले वैदिक आदि मन्त्र, अनि यन्त्रमा पूजा गरिन्छ, तल यन्त्रको चित्र बनाएर लेखेर पूजा गरिन्छ। मलाई हजुरको यन्त्र बनाउन पनि आउँदैन। तदपि च न जाने स्तुतिमहो। अहो आश्चर्य छ माता, मलाई त हजुरको स्तुति गान गर्न पनि आउँदैन। न चाह्वानम, हजुरको आवाहन कसरी गर्ने हो, हजुरको ध्यान कसरी गर्ने हो, र हजुरका यी स्तुति कथाहरू, यी स्तोत्रहरू जति छन्, यी कथाहरू लीलाका कथाहरू पनि मलाई थाहा छैन। अनि अनेक प्रकारका मुद्रा देखाइन्छन् हैन, यो मुद्रा देखाएर भगवतीलाई प्रसन्न गराइन्छ। न जाने मुद्रास्ते, ते मुद्रापि न जाने। हे भगवती, हजुरको कुनै मुद्रा पनि म जान्दैन। तदपि च न जाने विलपन, दुखी भएर व्याकुल भएर विलाप कसरी गर्नुपर्ने हो, यो विलाप गर्न पनि आउँदैन। कसरी भगवतीका अगाडि विलाप गर्नुपर्छ यो पनि मलाई थाहा छैन। तर मलाई यति थाहा छ, परम जाने माता त्वदनुसरणम, जो हजुरका पछि पछि हिँड्छ, जो देवीलाई पछ्याउँदै अनुसरण गर्दछ कि माताले सबै क्लेशको हरण गरिदिनुहुन्छ, सबै विपत्तिहरूको नाश गरिदिनुहुन्छ, यदि मलाई थाहा छ। या हजुरलाई सँगै पढ्ने इच्छा भए श्लोक सँगै उच्चारण गरौँ या आवृत्ति गर्न ठिक छ? आवृत्ति ठिक छ है। त दोस्रो श्लोकमा ध्यान जाओस्। विधेरज्ञानेन द्रविण विरहेण लसतया। विधेया शक्यत्वा तव चरणयोर्या च्युतिरभूत्। तदेतच्छन्तव्यं जननि सकलो धारिणि शिवे।
जननि सकलोद्धारिणि शिवे।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
विधेः अज्ञानेन, हे माता हजुरको पूजा आदिको विधिको पनि मलाई अज्ञान छ, म जान्दिन। अज्ञान छको अर्थ के भयो? म जान्दिन। अनि धेरै सामग्रीहरू, भौतिक सामग्रीहरू लिएर आउँथे। द्रविण विरहेण, धनको पनि मसँग अभाव छ। अलसतया, म आलसी छु। विधेया शक्यत्वा, यो विधिहरूको पनि ठिक ठिक रूपमा म जान्दिन, त्यसमा पनि अशक्य छु। चरणयोर्या च्युतिरभू, यस कारणले के भएको छ? केही म अल्छी, केही ममा अज्ञान, केही ममा अभाव, यसले हजुरको चरण सेवा गर्नमा धेरै च्युति भइरहेको छ, न्यूनता भइरहेको छ। तदेतत् क्षन्तव्यं जननी, हे जननी, हे माता, सकल उद्धारिणी, हे शिवे, हे कल्याणकारिणी माता, यो मेरो अशुद्धिलाई, अज्ञानतालाई क्षन्तव्यम, क्षमा गरिदिनुहोला। म त कुपुत्र हुन सक्छु, तर माता कहिले पनि कुमाता हुँदैन। कुपुत्रो जायेत, कुपुत्रले भले ही जन्म लियोस्, तर क्वचिदपि कहिले पनि कुमाता न भवति, तर कहीँ कतै पनि कुमाता भएको कहिले पनि सुनिएको छैन। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः।
पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः।
परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
परं तेषां मध्ये विरलतरोऽहं तव सुतः।
मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे।
मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
पृथिव्यां बहवः पुत्राः ते, हजुरका यो संसारमा अनेकौं पुत्रहरू छन्, सबै कस्ता छन्? धेरै सरलाः, सरल पुत्रहरू, सिधा सादा सज्जन पुत्रहरू धेरै छन्, तर म त सज्जन छैन। परम तेषां मध्ये, तिनीहरूका बीचमा विरल तरलोहम, विरल भन्नाले सिधा नभएको, अलि टेढो बिङ्गो खालको, यस प्रकारको चञ्चल मनस्थितिवाला म हजुरको तव सुतः, म हजुरको पुत्र हुँ। तो जो मेरो यो त्याग छ यो हजुरका लागि कदापि उचित हुनेवाला छैन। किन भनेपछि पुत्र कुपुत्र हुन सक्छ, माता कहिले पनि कुमाता हुँदैन। चौथो श्लोकमा ध्यान दिनुहोस् है। जगन्मातर्मातस् तव चरण सेवा नरचिता।
जगन्मातर्मातः सेवा
नवादत्तं देवी द्रविणमपि भूयस्तव मया।
नवादत्तं देवी द्रविणमपि भूयस्तव मया।
तथापि त्वं स्नेहं मयि निरुपमं य प्रकुरुषे।
तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
पुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
जगन्माता हे संसार की माता, माता हे मेरी माता, तव चरण सेवा न रचिता, मैले हजुरको चरणको सेवा कहिले पनि राम्ररी गर्न सकिन। नवा दत्तम देवी द्रविणम अपि, मैले यहाँ हजुरको सेवामा कहिले धन सम्पत्ति पनि मैले अर्पित गर्न सकिन। अब देख्छौँ नि अरूले धेरै धन सम्पत्तिहरू हजुरलाई अर्पित गर्छन्, तर मसँग त छैन धन, त्यसैले म सक्दिनँ। अपि भूया तव मया, यसो सब भएर पनि तथापि त्वं स्नेहं मयि, हजुरले ममाथि ज्यादै स्नेह गर्नुहुन्छ। निरुपमं एकदमै ज्यादा, अनुपम यत प्रपुरुषे, हजुरले ज्यादै प्रेम गर्नुहुन्छ। त्यसमा कारण के हो? कुपुत्र संसारमा हुन सक्छ, तर माता कहिले पनि कुमाता हुँदैन। त यहाँनिर यो जो कुपुत्रो जायत भन्नेवाला यो पंक्ति छ, यो तीनवटा श्लोकमा एकै खालको दिएको छ। परित्यक्ता देवा विविध विध सेवा कुलदया,
परित्यक्ता देवा विविध विध सेवा कुलतया।
मया पञ्चाशीते रधिकमपनीते तु वयसि।
मया पञ्चाशीते रधिकमपनीते तु वयसि।
इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता,
इदानीं चेन्मातस्तव यदि कृपा नापि भवति।
निरालम्बो लम्बोदर जननी कं यामि शरणम्।
निरालम्बो लम्बोदर जननी कं यामि शरणम्।
हे माता, हे भगवती, हे गणेशजी की माता, यो सम्बोधन कहाँबाट भयो? अन्तिम पंक्तिमा हेर्नुहोस्, लम्बोदर जननी, हैन, हे लम्बोदर गणेशजी की हे जननी, यहाँबाट यो सम्बोधन भयो। ए माता सुन्नुहोस्, परित्यक्ता देवा विविध विध सेवा कुलतया। अब सबैको सेवा मबाट हुँदैन, अब धेरै देवताहरू छन्, देवताहरू कम कहाँ छन्? अब त मबाट सबैको सेवा हुँदैन, मैले सबैको सेवा गर्न परित्यक्ता छोडिदिए। अब कति गरौँ? मया पञ्चाशीते, अब त मलाई यो 85 भन्दा पनि बढी उमेर भइसक्यो। अब मैले सबैलाई त्याग गरिदिए, अब म कस कसको सेवा गरिरहँ? इदानीं चेन्मातस् तव यदि कृपा नापि भविता, हजुरको मात्रै मैले आधार मानेको छु। अब यस बेला आएर अब सबको आधार छोडिसकेको म यदि हजुरको कृपा पनि मेरा लागि भएन भने निरालम्बो जननी, हे माता, मेरो त आश्रय समाप्त हुन्छ। निरालम्ब आलम्बन रहित यदि म हुनेछु, फेरि हजुरले पनि मेरो त्याग गरिदिनु भयो भने कम यामि शरणम, म कसको शरणमा जाउँला? स्वपाको जल्पाको भवति मधुपाको पमगिरा,
स्वपाको जल्पाको भवति मधुपाको मगिरा।
निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै,
निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै।
तवा पर्णे कर्णे विशति मनुवर्णे फलमिदं।
तवावर्णे कर्णे विशति मनुवर्णे फलमिदम्।
जनः को जानीते जननी जपनीयं जपविधौ।
जनः को जानीते जननि जपनीयं जपविधौ।
अब यहाँनिर अपर्णा भगवतीलाई भनिएको छ, अपर्णा है।
अपर्णा, पर्ण पत्तालाई पनि खान छोडिदिएका कारणले भगवतीको नाम अपर्णा भयो। कसको नाम? पार्वती माता। अपर्णा भन्यो, हे अपर्णे कहाँ छ? तेस्रो पंक्तिमा है। तवा पर्णे, हे अपर्णे, तव कर्णे विशति मनोवर्णे फलमिदम। हजुरको एक शब्द पनि, एक अक्षर पनि यदि स्तुतिको कर्णे विशति यदि कानमा पर्यो भने फलमिदम, यस्तो फल हुन्छ। अनि के फल हुन्छ? स्वपाको जलपाको। अब एकदमै ज्यादा स्वपाक भन्नाले यो चाण्डाल, एकदमै मूर्ख चाण्डाल पनि कस्तो हुन्छ? भवती मधुपाको पमगिरा, मूर्ख छ, चाण्डाल छ, निकृष्ट छ, त्यसको पनि हजुरको कृपा भयो भने एकदमै मधुर आवाज गर्नेवाला बोली हुन्छ, यदि ज्ञान सम्पन्न भइसकेको हुन्छ। निरातङ्को रङ्को विहरति चिरम कोटि कनकै, जसँग केही पनि धन सम्पत्ति छैन, त्यो पनि यो संसारमा दीनहीन मनुष्य पनि विहरति चिरम, यो विहार गर्दछ, भ्रमण गर्दछ। कसरी? चिरम कोटि कनकै, करोडौं करोड स्वर्णका मुद्राहरूले युक्त भएर यो संसारमा विहार गर्दछ। निर्धन पनि यस्तो धनी बन्दछ। फेरि अब हजुरको एक शब्द एक अक्षर सुन्नाले यस्तो हुन्छ भने जो अन्तिममा हेर्नुहोस्, जपनीयम जप विधौ, जप विधिले हजुरको जसले जप गरिरहेछ जनको जानिने त्यसलाई कस्तो फल मिल्ला, यो कसले जान्दछ र। सातौं श्लोक हेर्नुहोस् है। चिता भस्मालेपो गरलमशनम दिक्पटधरो
चिताभस्मालेपो गरलमशनं दिक्पटधरो।
जटाधारी कण्ठे भुजगपतिहारी पशुपते
जटाधारी कण्ठे भुजगपतिहारी पशुपति।
कपाली भूतेषु भजति जगदीशैक पदवी।
कपाली भूतेशो भजति जगदीशैकपदवी।
भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम्।
भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम्।
भवानी सम्बोधन छ। भव भवानी, भवम भवानी सहितम नमामि। भव भन्नाले भगवान शिव, अनि भगवान शिवकी अर्धाङ्गिनी भवानी दिहे भवानी। चिता भस्मलेप, चिताको भस्मलाई शरीरमा लगाउनेवाला। गरल मशनम, गरल भन्नाले विष, अशनम भन्नाले भोजन, विष नै जसको भोजन छ। दिक्पटधरो, दिशाहरू जसका वस्त्र हुन्। दिशाहरू वस्त्र हुनुको अर्थ के भयो? दिगम्बरी हुनु, वस्त्रै छैन दिशाहरू हैन। जटाधारी, जटा धारण गरेका। कण्ठे भुजगपतिहारी, कण्ठमा सर्पको माला लगाएका। पशुपति भगवान शिव। कपाली, हातमा कपाल धारण गरेका। भूतेषु समस्त प्राणीहरूका स्वामी। भजति जगदीशैक पदवी, अनि जसले जगदीश एक पदवीम भजति, जसले यो संसारमा जगदीश भनेर यो पदवी धारण गर्नु भएको छ, यो किन हो भनेपछि हे भवानी त्वत पाणी ग्रहण, हजुरको पाणी ग्रहण गरेका कारणले फलमिदम। जो हजुरका साथमा भगवानको विवाह भयो, हजुरको साथ मिल्नाले यस्ता भगवान शिव पनि जगदीश हुनुभयो। न मोक्षस्याकांक्षा भव विभव वाञ्छा पिच न मे।
नमो
विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः।
न विज्ञानापेक्षा शशिमुखी सुखेच्छापि न पुनः।
अतस्त्वां संयाचे जननि जननं यातु मम वै।
जननि जननं यातु मम वै।
मृडानी रुद्राणी शिव शिव भवानी जपतः।
मृडानी रुद्राणि शिव शिव भवानी जपत।
हे माता, न मोक्षस्य आकांक्षा, हैन? मलाई मोक्षको कुनै आकांक्षा छैन। भव विभव वाञ्छापि च न मे। अनि भव भने यो संसारको, विभव भने वैभव विभूति सम्पत्तिको पनि इच्छा मलाई छैन। च न मे, यो पनि मलाई छैन। न विज्ञानापेक्षा, न मलाई कुनै तत्त्वज्ञानको आवश्यकता छ। शशिमुखी, हे चन्द्रमाको जस्तो मुख भएकी हे देवी, शशिमुखी सुखेच्छापि न पुनः, मलाई कुनै प्रकारको सुखको इच्छा पनि छैन। अतस्त्वां संयाचे, त्यसैले हे माता, त्वाम संयाचे, म हजुरसँग माग्दछु, जननी जननम यातु मम वै, मेरो यो जननम, यो जो जन्म भयो मैले माग्दछु, यातु यस प्रकारले, मम वै मेरो यो जीवन यसरी बितोस्। कसरी? मृडानी रुद्राणी शिव शिव भवानी इति जपतः मम जीवनं यातु। यो मृडानी रुद्राणी शिव शिव भवानी यस प्रकारले जप गर्दा गर्दै मेरो यो जीवन बितोस्। नाराधितासि विधिना विविधोपचारै
नाराधितासि विधिना विविधोपचारैः।
किं रुक्षचिन्तन परै न कृतं वचोभिः।
किं रुक्षचिन्तनपरैर्न कृतं वचोभिः।
श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे
श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे।
धत्से कृपामुचितमम्ब परं तवैव।
धत्से कृपामुचितं परं तवैव।
हे माता, नाराधितासि न आराधितासि, हजुरको पूजा पनि राम्ररी गरिएको छैन। कसरी? विधिना, विधिना न आराधितासि, विधिले मैले हजुरको आराधना पनि गरेको छैन। विविधोपचारै, अलग अलग षोडशोपचारले, अलग अलग पूजाले, लाल चन्दनले, धूप दीप नैवेद्यले, यसरी उपचार भनेका यिनै हुन् है। यस प्रकारले विविध प्रकारको विधिले मैले हजुरको पूजा गर्न सकिन। किं रुक्ष चिन्तन परै न कृतं वचोभि। अब यो कठोर भावले चिन्तन गर्नेवाला जो मेरा यी शब्दहरू छन्, मेरा वाणीहरू छन्, यसबाट अनेक प्रकारका अपराध भएका होलान्। हे श्यामे, श्यामे सम्बोधन हो, त्वमेव यदि किञ्चन मय्यनाथे, यसो सब भएर पनि त्वमेव हजुर स्वयं नै आफ्नो तर्फबाट प्रयत्न गर्दै म माथि कृपाको दृष्टि राख्नुहुन्छ। धत्से कृपाम, कृपाको दृष्टि राख्नुहुन्छ। त अब हजुर सबै प्रकारले योग्य हुनुहुन्छ। हजुर जस्ती माता उचितम अम्ब परम तवैव, हजुरले मलाई आश्रय दिनुभएको छ, हजुरको म ऋणी छु। आपत्सु मग्नः स्मरणं त्वदीयम्
आपत्सु मग्ना स्मरणं त्वदीयं।
करोमि दुर्गे करुणार्णवेशी।
करोमि दुर्गे करुणार्णवेशि।
नैतच्छठत्वं मम भावयेथा।
नैतत्सत्त्वं मम भावयेथा।
क्षुधा तृषार्ता जननी स्मरन्ति।
क्षुधास्त्रिषा जननीं स्मरन्ति।
हे माता, आपत्सु मग्न, अनेक प्रकारका आपत्तिहरूमा मग्न भएको डुबेको म त्वदीयं स्मरणं करोमि, हजुरको स्मरण गरिरहेको छु। विपत्तिमा नफसेको भए म कहाँ गर्थेँ, कहाँ गरेको थिएँ र पहिले? अहिले अनेकौं विपत्तिमा फसेको छु, तब हजुरको स्मरण आयो, हजुरलाई मैले यो स्तुति गरेको छु। हे दुर्गे करुणार्णवेशी, हे माता दुर्गे, हजुर करुणार्णवेशी, यो करुणा सिन्धु, हे देवी, नैत छठत्वम, यसलाई मेरो शठता, शठत्वम, यसलाई मेरो शठता नमानिदिनु होला। मम भाव यथा, यही भावमा हजुरलाई मैले स्तुति गरेको छु। अब भोक लाग्यो, प्यास लाग्यो बालकलाई भने माताका सामुन्ने नरोएर कसका सामुन्ने बालक रुन्छ? माताका सामुन्ने मातालाई देखेर रुन्छ। त्यस्तै क्षुधा तृषार्थ, क्षुधा तृषाले आर्त भएको, क्षुधाले तृषाले भोकले प्यासले आर्त भएको जननी स्मरन्ती, बालकले माताको नै स्मरण गर्दछ। त्यसैले मैले पनि हजुरको स्मरण गरे। अब यहाँ 11वां श्लोकलाई हेर्नुहोस् है। जगदम्ब विचित्रमत्र किम
जगदम्ब विचित्रमन्त्र किं
परिपूर्ण करुणास्ति चेन्मयि
परिपूर्णा करुणास्ति चेन्मयि।
अपराध परम्परा परम
अपराध परम्परा परं
नहि माता समुपेक्ष्यते सुतम्।
न हि माता समुपेक्षते सुतम्।
अब यहाँ जगदम्ब हे माता है, जगदम्ब विचित्रम अत्र किम, यहाँ विचित्र के छ भने अब हेर्नु, परिपूर्ण करुणास्ति चेन्मयि, म माथि हजुरको पूर्ण करुणा दृष्टि बनेको छ। अब यसमा विचित्र यहाँ के हुन्छ? अपराध परम्परा परम, अनेक अपराधहरू परम्पराले एकका पछि अर्को अपराध गरिरहे पनि नहि माता समुपेक्षते सुतम, बालकले जति अपराध किन नगरोस् माता नहि समुपेक्षते, माताले आफ्ना पुत्रको कहिले पनि उपेक्षा गर्दैन। हट त भनेर कहिले पनि माताले भन्दैन, जति अपराध गरोस् तर माताले कहिले पनि पुत्रको उपेक्षा गर्दैन। त्यस्तै म अपराधी हुँ, हजुरले म प्रति कुनै उपेक्षा गर्नुहुन्न। मत्समः पातकी नास्ति भनौँ,
मत्समं पातकी नास्ति
पापघ्नि त्वत्समा नहि
पापघ्नि त्वत्समा नहि।
एवं ज्ञात्वा महादेवी
एवं ज्ञात्वा महादेवी
यथा योग्यं तथा कुरु।
यथा योग्यं तथा कुरु।
यहाँ स्तुतिका अन्तिममा देवीको प्रार्थना गर्दै भनिएको छ, हे माता, म समान पातकी पापले भरिएको अरू कोही पनि छैन। अब म पापवाला छु भने पापलाई नाश गर्ने पनि हजुरका समान अरू कोही छैन। दुवैको मेल भयो, मेरा पाप छन्, हजुरले पापलाई नाश गरिदिनुहुन्छ। पापघ्नि हैन, पापलाई नष्ट गरिदिने अरू हजुरका सदृश अरू कोही पनि छैन। एवं ज्ञात्वा महादेवी, हे महादेवी, यस प्रकार जानेर यथा योग्यम तथा कुरु। अब हजुरलाई जे उचित लाग्दछ त्यही गर्नुहोस्। त हेर्नुहोस्, यो बडा प्रसिद्ध स्तोत्र हो, देवी अपराध क्षमापन स्तोत्र। यो साधारण होइन।
भगवान शङ्कराचार्यले यसको रचना गर्नुभएको। जहाँ जहाँ महत्त्वपूर्ण स्तुतिहरू छन् अनि ती भगवान शङ्कराचार्यले रचना गर्नुभएको। अनि महत्त्वपूर्ण भाष्यहरू जो छन् उनै शङ्कराचार्य भगवानका भाष्यहरू, अब उनैलाई ग्रन्थहरूमा मुख्य मुख्य ग्रन्थहरू भनेर पनि भनिन्छ, जसमा शङ्कराचार्य भगवानको भाष्य रहेको छ। त यहाँ श्री दुर्गा सप्तसती ग्रन्थमा उल्लेख गरिएको देवी अपराध क्षमापन स्तोत्र पनि आज पूर्ण भयो। ओम ऐं ह्रीं क्लीं चामुण्डाय